हे पहिले पनि हाम्रो भेट भएको थियो, रामजी दाइसँग गाउन मन लागेको थियो चौतारीको बार। नजिक चाहिँ शीतलमा देख्छु हैन, ठुलो वस्तुहरू देख्छु तर टाढा म देख्न सक्दिनँ।
हजुर।
कृष्ण दाईसँग जानलाई पनि मैले ऋषि धमला दाई अनि त्यसै गरी रवि लामिछाने सबैलाई भेट त भयो, तर पनि मैले सोचे जस्तो जुन आशा गरेको थिएँ त्यो आशा बिलासा भयो।
हजुर।
एउटा विकट ठाउँबाट आएको दृष्टिविहीन बहिनी, सानो बहिनीलाई चाहिँ अगाडि प्राथमिकता दिएर आउट गरिदिएको भए भन्ने एउटा आशा थियो। अहिलेसम्म चाहिँ एडिटिङ गर्दैछु भन्नुहुन्छ, अब खै कस्तो एडिटिङ हो, यति टाइम लागेको छ होइन। रुममा पनि अब चिसोको मौसम आयो होइन, कार्पेट पनि छैन भुइँमा बिछाउने।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। यति बेला तपाईँले फ्रेममा देखिसक्नु भएको छ, मान्छे निकै राम्री हुनुहुन्छ तर अलिकति शारीरिक रूपमा अशक्त हुनुहुन्छ। अछामबाट काठमाडौँ आउनुभएको छ तर मान्छे अलिकति आँखाले साथ दिएको छैन उहाँलाई, दृष्टिविहीन हुनुहुन्छ, अलिकति कम आँखा देख्नुहुन्छ, तर पनि उहाँको स्वर निकै मिठो भइसकेपछि, मिठो सुनिसकेपछि हामी यति बेला अन्तर्वार्ता लिनका लागि उहाँ समक्ष आइपुगेका छौँ। आशा गर्छौँ तपाईँले उहाँको अन्तर्वार्ता मन पराइदिनु हुनेछ। यति बेला हाम्रो साथमा हुनुहुन्छ असमकी मनिषा कुमारी रावल हुनुहुन्छ। सर्वप्रथम मनिषाजीलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
Thank you, नमस्ते।
के छ, आराम हुनुहुन्छ है?
हजुर, आरामै छु।
मैले गीत गाउनुहुन्छ, तपाईँलाई सुरुमा अलिकति परिचय भइसक्यो तपाईँको होइन, विशेष तपाईँको कुराकानी पछि गर्दै जानेछु।
हजुर
सुरुमा एउटा तपाईँको गीत सुनौ न।
हुन्छ, म रामजी खाँड दाईको आवाजमा रहेको गीत गाउँछु।
पक्कै पनि।
ए आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्रै अड्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्रै अड्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
पक्कै पनि तिमी छौ र यो मुटुको ढुकढुकी चल्छ। यति राम्रो गीत गाउनुहुन्छ, सुरुको पल कहिलेबाट गीत गाउन सुरु गर्नुभयो सम्झिनुहोस् न त्यो दिन।
मैले 14 वर्षको उमेरमा एउटा गीत रेकर्ड गरेको थिएँ।
गीत पनि रेकर्ड गर्नुभयो है?
हजुर, मेरो चाहिँ बजारमा त्यही 4-5वटा एल्बमहरू छ, तर एउटा मात्रै लोकगीत छ, अरू सबै सुदूरपश्चिमतिर बज्ने देउडा गीतहरू हो।
देउडा गीत छ है। यति बेला तपाईँको त्यो सङ्घर्षको कथा सुनाउन अलिकति, गीत पनि रेकर्ड गरेँ भन्नुभयो होइन, कहाँबाट गीत रेकर्ड गर्नुभएको थियो, कसरी गीत रेकर्ड गर्न सफल हुनुभएको थियो?
हजुर हजुर, मैले चाहिँ सुरुमा इन्द्रेणी कार्यक्रम सुन्थेँ चन्द्रमणि दाईको, अनि त्यसमा चाहिँ राजकुमार बानिया भन्ने धादिङको दाई हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि उहाँले चाहिँ एकदमै राम्रो सहयोगी कुरा गर्नुहुन्थ्यो होइन। मलाई अब गाउँमा हुर्केको मान्छे, सबैको विश्वास गर्ने खालको, म त्यस्तो खालको मान्छे, अनि सहयोगी कुरा गर्नुभयो। अनि मैले सानोदेखि गीत गाउने धोको थियो होइन, त्यही पनि मैले लोन झिकेर भए पनि घरमा रोएर कराएर भए पनि मागेर मैले गीत रेकर्ड गर्ने सोच गरेँ। अनि दाइले त्यहाँ नम्बर दिनुभएको थियो, अनि दाइको नम्बरमा कन्ट्याक्ट गरेँ। अनि त्यसपछि मारुनी डिजिटलमा रेकर्ड भएको काठमाडौँ।
पक्कै पनि है।
हजुर
यस्तो सुदूरपश्चिमकै गीत पनि तिन चारवटा रेकर्ड गरिरहेको छु भन्नुभयो होइन, सुदूरपश्चिमकै भाका सुनौ न यति बेला कुनै।
हजुर, मेरो एल्बम
हुन्छ, तपाईँकै एल्बमको सुन झन् राम्रो नि।
हे छाती चर्किरहन्छ बल्झिरहन्छ तेरो माया, हे छाती चर्किरहन्छ बल्झिरहन्छ तेरो माया, हे मुटु धड्किरहन्छ भिजाउँछ सिरानी मेरो, हे मुटु धड्किरहन्छ भिजाउँछ सिरानी मेरो।
पक्कै पनि यति राम्रो गीत गाउनुहुन्छ होइन, 14 वर्षको उमेरदेखि गीत गाउन सुरु गर्नु भन्नुभयो होइन, घर परिवारबाट कस्तो सपोर्ट छ, अहिले के गरिरहनु भएको छ पछिल्लो समय चाहिँ?
हजुर हजुर, घर परिवारबाट त्यही खेती किसानी गर्नुहुन्छ होइन बाबा मम्मीले। एकजना दादा पनि म जस्तै आँखा कम देख्नुहुन्छ, दृष्टिविहीन हुनुहुन्छ।
हजुर।
घरको अवस्था त्यति राम्रो छैन, एकदमै कमजोर छ, अनि आर्थिक रूपमा त सपोर्ट गर्न सक्नुहुन्न, तैपनि सुरुको गीतमा चाहिँ 30,000 लगानी गरिदिनु भएको थियो।
हजुर।
अरू चाहिँ
जस आर्थिक रूपमा तपाईँलाई सहयोग गर्न नसके पनि हौसला प्रदान पक्कै गर्नुहुन्छ।
अनि अब हौसला प्रदान गर्नुभएको छ। अब एउटा विकट ठाउँमा अशिक्षित हुनुहुन्छ सबैजना होइन, अब त्यो समाजमा चाहिँ छोरी मान्छेलाई अगाडि पनि एक्लै चाहिँ पठाउनु हुँदैन भन्ने त्यस्तो खालको धारणा छ। अनि मेरो बाबाआमाले चाहिँ त्यस्तो भन्नुहुन्न, तिमी सक्छौ, धेरै जस्तो दृष्टिविहीनले धेरै काम गर्नुभएको छ, ज्यान सक्छौ भने मलाई।
पक्कै पनि दृष्टिविहीन अघि पनि मैले परिभाषा दिँदाखेरि अलिकति भनेको थिएँ होइन, यो जन्मदा नै यस्तै जन्मिनु भएको कि पछि केही भएर एक्सिडेन्टली भएको कि कसो हो?
खै मलाई त्यो अरू त केही पनि थाहा भएन, तर म जन्मजात नै होइन रे, म जन्मेको 2 वर्षभन्दा पछाडि चाहिँ एक्कासी भएको भन्नुहुन्छ, थाहा भएन।
जस हुर्किँदै जाँदाखेरि यसो भयो भन्ने कुराहरू सुन्नुभएको छ तपाईँले होइन?
हजुर,
यसो गीत गाइरहनुहुन्छ अनि आजभोलि काठमाडौँमा बस्नु भएको छ, कहाँ बस्नुहुन्छ आजभोलि?
म भक्तपुर लोकन्थली बस्छु।
बस्नुहुन्छ त्यता होइन? के गर्नुहुन्छ अरू कामकाज?
कामकाज अहिले केही पनि गरेको छैन, भर्खर भर्खर गाउँबाट आएको। गाउँमा चाहिँ यस्तो इन्टरनेटको सुविधा पनि हुँदैन, युट्युब भन्ने के हो हामीलाई त्यो पनि थाहा थिएन। यहीँ आएर धेरै कुराहरू बुझियो जानियो होइन।
हजुर,
आफूसँग कला त थियो तर कहाँबाट प्रस्तुत गर्ने त्यो माध्यम पनि थाहा थिएन।
पक्कै पनि।
अनि एकदमै धेरै सङ्घर्ष गरियो यहाँ आएर, एकदमै धेरै दुःख पनि पाइयो, अहिलेसम्म कुनै काम पनि गरेको छैन।
कहाँ कस्तो काम पायो भनेपछि तपाईँ काम चाहिँ कस्तो काम गर्न सक्नुहुन्छ?
कस्तो अब त्यस्तो अब जब गर्ने भने त्यस्तो योग्यता त छैन, भर्खर 11मा पढ्दैछु होइन।
हजुर।
अब यही हो गीत सङ्गीततिर कसैले लगानी गरिदियो भने, एल्बमहरू रेकर्ड गर्यो भने म पछि पनि आफ्नै खुट्टामा उभिन सक्छु। विभिन्न स्टेज प्रोग्रामहरूमा पनि म लाइभ दोहोरी गाउँछु होइन, दर्शकहरूले रुचाउनु भयो भने यही आश गरेको छु।
दोहोरी पनि राम्रो गाउनुहुन्छ तपाईँ है?
हजुर
पक्कै पनि आशा गर्छौँ तपाईँको दोहोरी पनि हामीले प्रस्तुत गर्नेछौँ, हाम्रो दर्शकबिनहरूलाई त्यो अपडेट दिनेछौँ तपाईँको दोहोरीको है।
हजुर,
अर्को गीत पनि सुनौँ न यति बेला कसैको।
हुन्छ, म लोकगीत गाउँछु एउटा। हे तिम्रो पछि दुनियाँ धेरै थिए, दुनियाँ धेरै थिए, धेरै गल्ती देखाउने मेरै थिए, म धरतीमा तिमी जुनमा। मलाई एकछिन नदेख्दा रुने मान्छेलाई कसले रोक्यो मेरो हुनमा। दुनियाँ धेरै थिए, दुनियाँ धेरै थिए, धेरै गल्ती देखाउने मेरै थिए, म धरतीमा तिमी जुनमा। मलाई एकछिन नदेख्दा रुने मान्छेलाई कसले रोक्यो मेरो हुनमा। मलाई एकछिन नदेख्दा रुने मान्छेलाई कसले रोक्यो मेरो हुनमा।
कसले रोक्यो मेरो हुनमा होइन? पक्कै यति राम्रो गीत गाउनुहुन्छ, कतै सङ्गीतको क्लास लिनु भएको छ कि छैन?
छैन आजसम्म।
लिनु भएको छैन है। के छ प्लान भोलिका दिनहरूमा लिने प्लान छ कि म यत्तिकै गर्न सक्छु भन्ने त्यो सोच छ, के छ तपाईँको?
अब यति गर्न सक्छु भन्दा पनि अब सङ्गीत सिक्दा चाहिँ अलिकति राम्रो नै हुन्छ, प्रतिस्पर्धाको जमाना हो होइन।
पक्कै पनि।
अब लोकगीत गाउने मान्छेको लागि त खासै सङ्गीत सिक्न जरुरी पनि छैन जस्तो लाग्छ।
हजुर हजुर।
अब आधुनिक गीतहरू गाउन थाल्यो भने चाहिँ, गाउन त म आधुनिक गीत पनि गाउँछु, तर म सबै खालेका गीत गाउँछु।
सबै विधाका गीत गाउनुहुन्छ तपाईँ है?
अनि अब आधुनिक गीतको लागि क्लास लाग्नुपर्छ, तर अहिले अब आफूसँग त्यस्तो पैसा तिरेर सिक्ने खालको वातावरण छैन। अब बिस्तारै हेरौँ के हुन्छ।
आर्थिक स्थिति कमजोर छ भन्नुभयो, आफै पनि दृष्टिविहीन, अलिकति कम आँखा देख्नुहुन्छ, अलिअलि हल्का मात्रै देख्नुहुन्छ होइन?
हजुर, म नजिक नजिक चाहिँ शीतलमा देख्छु होइन, ठुलो वस्तुहरू देख्छु, तर टाढा म देख्न सक्दिनँ।
हजुर, देख्न सक्नुहुन्न है।
हजुर,
आर्थिक स्थिति कमजोर छ, तपाईँको अवस्था यस्तो छ, कसरी दिनचर्या काटिरहनु भएको छ? अलिकति गाह्रो छ नि होइन?
गाह्रो नै छ। अब पहिले त घरबाट अब थोरै पैसा पठाइदिनु भएको थियो, अहिलेसम्म चलेको छ। अब हेरौँ के हुन्छ, कसरी बस्छ,
भोलिका दिनमा हेरौँ, जे पर्छ आइटर्छ भने जस्तो है।
त्यस्तै गरिरहेछ।
पक्कै पनि तपाईँ यति राम्रो गीत गाउनुहुन्छ, कोही आइडल पनि छ होला, को गायक राम्रो मान्नुहुन्छ तपाईँ?
हजुर,
गायक त मैले रामजी खाँड दाईको आवाज मनपर्छ मलाई, पशुपति दाईको चाहिँ सिर्जना मनपर्छ होइन।
एकदमै पनि हजुर।
सबै खालको सबै गायक नै मनपर्छ, किनकि उनीहरूले पनि एकदमै सङ्घर्ष गरेर यो ठाउँमा पुग्नु भएको छ। सिर्जना त सबैको राम्रो नै लाग्छ, तैपनि त्यसभित्रबाट आफूले छान्नु पर्ने
पक्कै पनि। रामजी दाईको लागि कुनै टुक्का छ तपाईँसँग गाइदिनका लागि?
छ, गाउँछु है।
पक्कै पनि।
हे पहिले पनि हाम्रो भेट भएको थियो, रामजी दाइसँग गाउन मन लागेको थियो। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। हाम्रो भेट भएको थियो, रामजी दाइसँग गाउन मन लागेको थियो। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
पक्कै पनि यति राम्रा टुक्का गाँच्नुहुन्छ, उतिखेर टुक्का गाँच्नुभयो, यही खुबीले पनि म भन्न सक्छु तपाईँ निकै राम्रो दोहोरी गाउनुहुन्छ होइन।
हजुर
इन्द्रेणीबाट कृष्ण दाईहरूसँग पैसासँग चिनान छ कि छैन, कस्तो भएको छ तपाईँको?
होइन, यस्तो भयो होइन, धेरै सङ्घर्ष गरियो। कृष्ण दाईसँग जानलाई पनि मैले ऋषि धमला दाई अनि त्यसै गरी रवि लामिछाने सबैलाई भेट त भयो, तर पनि मैले सोचे जस्तो जुन आशा गरेको थिएँ त्यो आशा बिलासा भयो।
हजुर
पनि मैले कृष्ण दाईको त्यो एबिसी टेलिभिजनमै गएँ होइन, अनि त्यहाँ जाँदाखेरि मैले गीत गाउँछु भनेको खै अब त्यो छत्रसाई दाईसँग मैले चाहिँ सुरुमा गाउँ भन्ने गाएँ।
हजुर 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 हजुर।
त्यो चाहिँ लाइभ अहिलेसम्म पनि आउट गर्नुभएको छैन, खै थाहा छैन त्यो त। अब एडिटिङ हजुर भइसक्यो, गएको त आधा महिना जति भइसक्यो।
ए दोहोरी गाउनु भएको थियो तर आजसम्म आउट भएको छैन। हजुर
तर मलाई लाग्थ्यो कि अब एउटा विकट ठाउँबाट आएको दृष्टिविहीन बहिनी, सानो बहिनीले चाहिँ अगाडि प्राथमिकता दिएर आउट गरिदिएको भए भन्ने एउटा आशा थियो। अहिलेसम्म चाहिँ एडिटिङ गर्दैछु भन्नुहुन्छ, अब खै कस्तो एडिटिङ हो, यति टाइम लागेको छ होइन।
हजुर।
त्यही पनि म त्यस्तो आक्षेप दिन चाहन्न।
तैपनि आशा गरौँ छिट्टै तपाईँको त्यो दोहोरी बाहिर आओस्, धेरैले मन पराइदिनुहोस्, त्यही कामना गर्छौँ हामी पनि है।
अब हजुर हजुर, मेरो इच्छा भनेको त अब कृष्ण कणेल दाईलाई पनि एकचोटि भेट भएको थियो, तर त्यति राम्रो कुरा हुन सकेन होइन। अब दाईले भन्नुभएको थियो म तिम्रो लागि विशेष प्रोग्राम राखिदिन्छु भन्नुभएको थियो, तर खै बिजी हुनुहुन्छ होला, त्यही भएर पनि अहिले।
त्यहाँ सायद उहाँ आफ्नै कार्यव्यस्त बिजी कार्यमा बिजी हुनुहुन्छ होला, त्यही भएर आजसम्म सम्पर्क गर्न पाउनु भएको छैन होला है।
हजुर कृष्ण दाईको माध्यमबाट मैले केही आफ्नो दुःख सुखहरू पोखेको भए र मेरो प्रतिभालाई राम्रो गायकद्वारा प्रस्तुत गरेको भए दर्शकले मलाई रुचाउँथे कि भन्ने एउटा आशा थियो। खै कहिले हुन्छ पुरा थाहा छैन।
तैपनि आशा गरौँ भोलिका दिनमा तपाईँको त्यो दोहोरी आउट भयो भनेपछि तपाईँलाई धेरैले माया गर्नुहुनेछ। यो स्वरलाई पक्कै पनि कमैले मात्रै माया गर्नु हुँदैन होला, कोही कोही अलिकति त्यसै सोच राख्नुभयो भने तपाईँको स्वरलाई माया गर्नु हुँदैन, तैपनि सबैले माया गर्नुहुन्छ भन्ने त्यही आशा अनि अपेक्षा मैले पनि मनभरि सङ्कालेको छु। आशा गर्छु दर्शकहरूले सबैले मन पराइदिनुहुन्छ होला। यो भिडियो जति सक्यो धेरै सेयर गरिदिनुहुन्छ होला, सम्पूर्ण 3 करोड नेपाली दर्शक महानुभावहरूमा पुर्याइदिनुहुन्छ होला। यति बेला अर्को पनि गीत सुन्छौँ तपाईँको, आज धेरै गीत सुन्छौँ, तपाईँको स्वर हाम्रो दर्शक सामुमा पुर्याउने चाहना छ आज।
हुन्छ, म एउटा आधुनिक गीत गाउँछु।
हस्।
बरु यो ज्यानको बाजी लगाउँछु म, तर तिमीलाई भुल्न सक्दिन। बरु यो ज्यानको बाजी लगाउँछु म, तर तिमीलाई भुल्न सक्दिन। कोपिलामै ओइलिएर झरिदिन्छु बरु, तर पराईको नजरमा म फुल्न सक्दिन। तर पराईको नजरमा म फुल्न सक्दिन। छुटाउन खोजे होलान्, खोजे होलान् तिमीलाई मलाई, हाम्रो सम्बन्ध नमान्नेहरूले। सधैँ मलाई शङ्काले हेर्छौ, के सुनाए तिमीलाई अरूले। बरु ज्यानको बाजी लगाउँछु म, तर तिमीलाई भुल्न सक्दिन। कोपिलामै ओइलिएर झरिदिन्छु बरु, तर पराईको नजरमा म फुल्न सक्दिन।
पक्कै पक्कै पनि पराईको नजरमा म भुल्न सक्दिनँ। निकै राम्रो गीत गाइदिनु भयो, त्यसको लागि विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। अघि गायकको मनपर्छ भन्दाखेरि रामजी खान पशुपति दाईको सिर्जना मनपर्छ भन्ने कुरा गर्नुभयो। गायिका को राम्रो मान्नुहुन्छ तपाईँ?
मलाई सबै मनपर्छ। अब पूर्णकला दिदी पनि मनपर्छ, विष्णु माझी अनि टिका पुन दिदी सबै मनपर्छ।
सबै मनपर्छ होइन? विशेष त यस्तो यो जस्तो बन्न पाए हुन्थ्यो भन्ने केही मनमा लाग्छ, यो गायिका जस्तै बन्न पाए म पनि त्यस्तै बन्न पाएँ भन्ने?
अब यो जस्तो भन्दा पनि म उहाँहरूभन्दा राम्रो बन्नु भन्ने लाग्छ।
पक्कै पनि उहाँहरूभन्दा राम्रो बन्नुहुनेछ, बन्नुहोस्, त्यही कामना गर्छु म पनि है।
हजुर।
अन्तिममा छौँ, अन्तिममा मैले सोध्न भुलाएका तपाईँलाई केही दुःख बिसाउँ, केही कुरा भनौँ लागेका छन् भने चाहिँ यति बेला भन्न सक्नुहुन्छ।
अब त्यस्तो म अहिले एकदमै समस्यामा पनि छु होइन।
हजुर।
रुम भाडा नतिरेको पनि 2 महिना जति भइसक्यो। अब घरबेटी अङ्कल राम्रो हुँदाखेरि, बुझ्ने हुँदाखेरि चाहिँ अहिलेसम्म केही पनि भन्नुभएको छैन।
हजुर।
त्यही पनि एकदमै मलाई अहिले गाह्रो भइरहेको छ। रुममा पनि अब चिसोको मौसम आयो होइन, कार्पेट पनि छैन भुइँमा बिछ्याउने।
हजुर।
समस्या त धेरै नै छ। एउटा यो समस्या छ भनेर भन्दाखेरि फेरि अर्को समस्या मनमा उब्जिन्छ होइन। समस्या एकदमै धेरै छ। मनको पीडा कति छ कति छ भनेर पनि व्यक्त गरेर पनि साध्य हुँदैन। सायद अब धेरै समस्या छ।
पक्कै पनि म अपिल गर्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई, नेपाली अलिकति गरिब हुनुहुन्छ होला तर मनको धेरै धनी हुनुहुन्छ, तपाईँले सहयोग गर्नुहुनेछ त्यही कामना गर्छु म। सबैलाई अपिल गर्न चाहन्छु यही भिडियो मार्फत सबैले उहाँलाई सहयोग गरिदिनु होला। रुममा कार्पेट समेत छैन भन्नुभयो यो चिसोमा, त्यही पनि काठमाडौँको चिसो मेरो मन चसक्क छोएको छ। आशा गर्छु तपाईँको सहयोगको लागि म सबैलाई अपिल गर्न चाहन्छु। अन्तिममा तपाईँलाई माया गर्नुहुने दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ?
म सबैजना दर्शक श्रोताहरूलाई जुन तपाईँ स्वदेश विदेश जहाँ हुनुहुन्छ आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त म न्यानो नमस्कार टक्र्याउन चाहन्छु। म एउटा विकट जिल्ला जुन अछाम भन्दा पनि यहाँहरूले चाहिँ आसाम बुझ्नुहुन्छ होइन। एउटा विकट जिल्ला, कतिपय मान्छेलाई अछाम भनेको पनि थाहा छैन। सुदूरपश्चिमको विकट जिल्ला हो अछाम भनेको, जहाँ सडकको, बिजुली बत्तीको, इन्टरनेटको कुनै पनि सुविधा छैन। आजभोलि अलिकति विस्तार भइरहेको छ विकासको पूर्वाधारहरू। त्यसैले म त्यहाँबाट आएको एउटा दृष्टिविहीन चेली हो। तपाईँहरूकै म छोरी बहिनी चेली हो। तपाईँहरू जहाँ हुनुहुन्छ, जुन देशबाट यति बेला हेर्दै हुनुहुन्छ मलाई, पक्कै पनि मेरो प्रतिभा तपाईँहरूलाई मनपर्नेछ। त्यो प्रतिभा अनुसार तपाईँले जे सपोर्ट गर्न सक्नुहुन्छ मलाई, एकदमै सपोर्टको मलाई अपेक्षा छ। तपाईँहरूको मायाको खाँचो छ। एक दिन तपाईँहरूले माया गरिदिनु भयो भने म देश विदेशको स्टेज प्रोग्राममा पनि म देखिने मेरो ठुलो एकदमै अपेक्षा छ भन्न चाहन्छु। र यो भिडियो हेरिरहनु भएको छ भने यो भिडियोलाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला भन्न चाहन्छु।
पक्कै पनि अघि मैले सहयोगको अपिल गरिहालेँ। तपाईँलाई सहयोग गर्न चाहनुभयो भनेपछि तपाईँको कन्ट्याक्ट नम्बर यही भिडियोबाट भनिदिनु भयो भनेपछि सहयोगको त्यो गर्न उहाँलाई सजिलो हुनेछ र तपाईँको फोन नम्बर पनि हामी डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ र हाम्रो अफिसको नम्बर पनि हुनेछ, त्यही नम्बरमा तपाईँले फोन गरेर हामी मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ। अन्तिममा तपाईँको नम्बर भनिदिनुहोस् न।
मेरो 9865956790।
पक्कै पनि उहाँको नम्बरमा तपाईँले कल गरेर उहाँसँग बुझ्न सक्नुहुन्छ, उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। सबैलाई म यही अपिल गर्न चाहन्छु, उहाँको अवस्था निकै कमजोर छ, आर्थिक अवस्थाले निकै तल हुनुहुन्छ, घरबेटी राम्रो परेर मात्रै 2-3 महिना भइसक्यो भाडा नतिरेको भन्ने कुरा गर्नुभएको छ, आफ्नो रुममा कार्पेट समेत छैन भन्ने कुरा गर्नुभएको छ। यो काठमाडौँको जाडोमा रुममा कार्पेट समेत नहुँदाको त्यो पीडा म अलिकति महसुस गर्न सक्छु, आफूले नभोगे पनि मनमा चसक्क पसेको छ। तपाईँले सहयोग गरिदिनु हुनेछ त्यही आशा अनि अपेक्षा मैले लिएको छु। सबैलाई यही अनुरोध गर्दै अन्तिममा म तपाईँको माझबाट बिदा हुन चाहन्छु र उहाँको दोहोरी केही समयपछि तपाईँहरूको माझमा हामीले प्रस्तुत गर्नेछौँ, त्यही पनि बाचा गर्न चाहन्छु। हस्त नमस्ते।